सानै उमेरमा विदेशी पर्यटकहरू देखेका चक्र सुवेदी साबिकको काशीकोट गाविसमा जन्मिएका हुन्। अन्नपूर्ण पदमार्गमा पर्ने काशीकोटमा दैनिक सयौं जना विदेशी पर्यटकहरू हिँड्ने बास बस्ने गर्थे। उनको घर नजिकै सार्वजनिक विद्यालयको प्राङ्गणमा विदेशी पर्यटकहरू टेन्ट टागेर रात बिताउने गर्थे। क्याम्पिङ पर्यटकको सङ्ख्या धेरै हुने गरेको थियो। पर्यटकहरूले विभिन्न स्वदेशी तथा विदेशी खाना पकाएर खाएको देखेका सुवेदीले सानै उमेरदेखि पर्यटन क्षेत्रमा काम गर्ने अठोट लिएका थिए। विक्रमसम्म 2045 सालमा एसएलसी पास गरेर उनी पोखरा हानिए। पृथ्वीनारायण क्याम्पस पढ्दै बेला बेला टुरिस्ट भेट्ने कुरा गर्न लेकसाइड जान थाले। बिदाको बेलामा पर्यटन गाइड बने अनि विदेशीसँग अन्नपूर्ण पदमार्ग लगायत नेपालका पर्यटकीय क्षेत्रहरूको भ्रमण गरे। पदमार्गमा जाँदा सुवेदीलाई कसरी नेपालमा पर्यटक धेरै टिकाउन सकिन्छ भन्ने प्रश्न उब्जिरहन्थ्यो। लेकसाइडमा पर्यटकहरूको लागि आवश्यक होटल सञ्चालन गर्ने सपनाले उनलाई निदाउन दिएन।
म झन्डै 50 वर्षको उमेरभन्दा पहिला सानो बालापनको बच्चा स्कुल जान आउन मेरो आफ्नै प्राइभेट स्कुल प्राथमिक अहिले आधारभूत स्कुलमा बेलुका पाल टाँगेर बस्ने गेस्टहरू र चाहिँ तपाईँको डिनर पकाएर त्यहीँ खाने, त्यहाँको दृश्यावलोकन गर्ने, ट्रेकिङ जाने अन्नपूर्ण र धौलागिरी रुटहरूमा ट्रेकिङ जाने, पुनहिल, तातोपानी, जोमसम, मुक्तिनाथ, कागबेनी, राउन्ड अन्नपूर्ण अथवा राउन्ड धौलागिरीसम्म जाने खालका गेस्टहरू, ट्रेकर्सहरू जानुहुन्थ्यो र त्यही ठाउँमा चाहिँ तपाईँको बसेर पहिलो रात वा फर्केर आउँदा अन्तिम रातको क्याम्प गर्नुहुन्थ्यो। बस्न जाँदा डिनर, भोलिपल्ट बिहानको ब्रेकफास्ट उहाँहरूले बनाउँदा, त्यो क्याम्पिङ गेस्टहरूले बनाउँदा हाम्रो काशीकोटको देउराली त्यो गोराको खानामय हुन्थ्यो, गन्ध कति सुगन्ध हुन्थ्यो हैन। हामी त्यसरी नै hello how are you, what time it is now भनेर हुर्किएको, what time is नाउलाई what time it is now भनेर हुर्किएको त्यो चाइल्ड कन्सेप्ट, बालापनको एउटा सोच नै पर्यटनबाट प्रभावित भएको मेरो दिमाग, मेरो भावना, मेरो मन। साथसाथै 2045-46मा हामीले एसएलसी दियौँ कालिका माविबाट र नितान्तै सो विवेक र सो क्षमताले मैले फेरि पर्यटन व्यवसाय बैदाममा लेक साइडमा झरेँ र चाहिँ तपाईँको आइज अ ट्रेकिङ गाइड सुरुमा बिस्तारै 6 महिना वर्ष 1.5 वर्षको अनुभवपछि फेरि चाहिँ सानातिना गेस्ट हाउसहरू, सानो travel, Padmashri tours and travel 89-90को हाराहारीमा हामीले पद्मश्री टुर्स एन्ड ट्राभल 4-5 जना साथीहरू मिल्यौँ, एक दुईवटा बसहरू हाल्यौँ। त्यसपछि फेरि एउटा दुईवटा गेस्ट हाउसहरू, कसमस होम मेरो पहिला हो। त्यसपछि चाहिँ मैले टेम्पल गेस्ट हाउस जो अहिले टेम्पल ट्री भएको ठाउँमा टेम्पल गेस्ट हाउस थियो, क्रिस्टल होटलको साउजीको थियो, त्यो पनि मैले केही समय भाडामा चलाएँ। त्यसपछि माउन्ट कैलाश गेस्ट हाउस जो बेस क्याम्प रिसोर्टभन्दा पछाडि, बाबा लजभन्दा पछाडि थियो, त्यो पनि मैले केही समय चलाएँ।
पाहुनाहरूको आतिथ्यताबारे अध्ययन गर्न जापान हानिए। जापानमा 2 दशक बिताए। आतिथ्यताबारे धेरै कुरा सिके अनि नेपाल फर्किए। नेपालमा अत्याधुनिक प्रविधि सहितको जापानिज सामग्रीबाट निर्मित होटल बनाउन सुरु गरे। ज्ञान, सिप र धैर्यताले निस्कियो होटल सहारा।
एउटा चाहिँ कुरा के हुँदो रहेछ भने विदेशमा गएपछि नेपालमा जति दुःख होस्, जति गरिबता होस्, जति कठाङ्ग्रिएको अवस्था होस्, चाहे सरकारी पहलका, सरकारी निकायका कठाङ्ग्रिएका, चाहे ब्युरोक्राट्सहरूसँग भएका कठाङ्ग्रिएका कुरा हुन्, चाहे एउटा सिभिलाइजमा सभ्यतामा वा समाजमा भएका, चाहे गाउँघरमा भएका कठाङ्ग्रिएका कुरा हुन्, विदेशमा दशकौँ अथवा 10 वर्ष 15 वर्ष 20 वर्ष बसेपछि मातृभूमिको मोह, मातृभूमि माया, देशप्रति, समाजप्रति, दाजुभाइ दिदीबहिनीप्रति माया भएको मान्छेलाई तपाईँको आफ्नो मातृभूमिको भोकोपना चाहिँ सधैँ भइँदो रहेछ। निचोड त के हो भने म मरे पनि मेरो लास चाहिँ नेपालमा जाओस् र खोलाको किनारमा आगोमा जलोस् भन्ने भावनाले सधैँ मनलाई ओतप्रोत गर्दो रहेछ, न कि यो मस्ट लग्जरियस चाहिँ नि बडी बर्निङमा चाहिँ विद्युतीय यन्त्रमा हाम्रो लास जलोस् भन्ने चाहिँ हुँदो रहेनछ। एउटा जीर्ण कुरा त त्यो हो। म फर्केर आएँ, मेरो छोराछोरी, म्याडम, कतिपय म फर्केर आएपछि मेरा इष्टमित्रहरू पनि एक ताका हामी 53-55 जना त मेरो बाबा र मेरो ससुराली बाबा आमाको रगतबाट भएका दाजुभाइ दिदीबहिनी 53-55 जना त हामी टोकियोमा मात्रै थियौँ, योकोहामामा मात्रै थियौँ, अलमोस्ट धेरै फर्किसक्नु भएको छ। अर्को कुरा चाहिँ नि म पर्यटन व्यवसायी हो, म जापानमा गएर जीवन त त्यहीँ रहन्छु हो, सुविधाको लागि हो भने अब जापानको सुविधा त हाम्रा राजा महाराजा मन्त्री प्रधानमन्त्री कहाँ कहाँ छ र? एउटा शौचालय सफा गर्ने, एउटा ट्रेनको स्टेसन सफा गर्ने, 72-80 वर्षकी बुढी आमाको कोठा पनि त्यति सुविधा सम्पन्न हरेक चिजमा छ।
त्यो सुविधा सम्पन्न भोग्ने हो, भुक्तभोगी हुने हो भने त किन जापान छोड्नु पर्थ्यो र, त्यहीँ थियो नि। तैपनि मातृभूमि भनेको अघिकै कुरोमा फर्केर आएँ म, मातृभूमिको मातृभूमि हो, त्यो कारण हो फर्कनको अर्थ। अर्को कुरा, म जापान गएँ तर हस्पिटालिटी एन्ड टुरिज्म पढ्न गएको हो, कुनै सिप सिक्न गएको हो, कुनै चिज अध्ययन गर्न गएको हो, मौका लिएर गएको हो, मौका बनाएर गएको हो, मौका पाएर गएको हो। त्यसै त त्यसै जान सकिँदैन। आजभन्दा 25 वर्ष पहिलाको कुरा हो, 20 वर्ष पहिलाको कुरा हो। त्यतिखेर अलि अप्ठ्यारो थियो, नेपालको हरेक डाँडाकाँडाहरूको चाहिँ भ्यालु थिएन, जग्गाको जग्गा इक्विभ्यालेन्ट ब्याङ्कले चाहिँ इक्विभ्यालेन्ट लिनै सक्दैन थियो, भ्यालुएसनै आउँदैन थियो। बजारका केही नगरपालिका मात्रै थिए, अहिलेको चाहिँ आधा प्रतिशत जमिन पुरै महानगरपालिका र नगरपालिका थिएन, गाउँपालिका गाउँ पञ्चायत मात्रै थियो। त्यतिखेर भ्यालु नै थिएन, भ्यालुएसन अफ the land छँदै थिएन। हामी बहुत मौका बनाएर गएको। आफ्नो मुटु, मन र मुटुमा भएको त्यो हस्पिटालिटी टुरिज्म अथवा पर्यटकीय व्यवसाय, पर्यटक सम्बन्धीको व्यवसाय के हो, त्यसलाई चाहिँ मनमा रहिरहेको कारणले गर्दा अहिलेको सारा होटल नाम जो छ, जो हामी अहिले बसेर यो चाहिँ अन्तर्क्रियाहरू गरिरहेका छौँ, यहाँसम्म आइयो। र यो चाहिँ व्यवसायलाई सुरु गर्नको लागि जगैबाट एउटा मोडल अफ जापान, जापानिज मोडोलोजीमा यसको लगानी गरियो। र हामी भएसम्मको चाहिँ मानवीय सेवा अथवा वस्तुगत सेवा दुइटै सेवालाई यस पर्यटकीय हिसाबले, बसोबासको हिसाबले लग्जरियस हस्पिटालिटी, आरामदायी बसोबास भन्ने हाम्रो नारा छ। हाम्रा गेस्टहरूको लागि, हाम्रा अभिभावकको लागि, म त अभिभावक भन्छु हाम्रा गेस्टलाई, हाम्रा चाहिँ नि तपाईँको चाहिँ अतिथिहरूलाई हामीले अभिभावक भन्छौँ। उहाँहरू बिना हाम्रो चाहिँ 60 70 80 जनाको रोजीरोटी चल्ने पक्षमा छैन। त्यो भएर उहाँलाई हामीले एउटा वस्तुगत सेवा होइन, एउटा चाहिँ तपाईँको मानवीय सेवा होइन, human resource services and good सर्भिसेसहरू चाहिँ हामीले पस्कन तत्पर छौँ। त्यो अवस्थाबाट हामी यहाँ छौँ।
सहारा होटलको किस्साहरू रोचक मात्र छैनन्, जो कोहीलाई प्रेरणाका स्रोत समेत बन्नेछन्। होटल सहारा जापानिज शैलीमा निर्मित होटल हो, जहाँ प्राकृतिक रूपमा उपचारका रूपमा समेत प्रयोगमा रहेको छ। उनको होटलबाट पोखरा उपत्यकासहित हिम श्रृङ्खला देख्न सकिन्छ। नेपालमै पहिलो जापानिज वासलेट रहेको छ। विद्युतीय शौचालय सञ्चालनमा छ। फुजी लिफ्ट रहेको होटल सहारा पृथक रहेको छ। उनको होटलमा रहेका ओल्ड स्ट्यान्डर्ड रुमहरू रहेका छन्।
अहिले हामी एथ फ्लोर, नेपाली भाषामा 9औँ तलामा छौँ। 9औँ तलामा रक्तचाप भएको, रक्त सञ्चार, हाड जोर्नी आदि इत्यादिको प्राकृतिक उपचार तातो पानीबाट हुने, जापानिजमा हामीले ओनसेन भन्छौँ, तातो पानीको मूल भनेको हो। जापानमा त यत्रतत्र पाइन्छ, यहाँ पाउँदैन। र यसमा तातो पानीको प्रविधिले रिल्याक्स पनि हुने, उपचार पनि हुने। नेपालमा हामीले हट टब अथवा चाहिँ पब्लिक ज्यागुजीको रूपमा चाहिँ भन्ने गर्छौँ। त्यो ज्यागुजी खासै ज्यागुजी होइन यो, तर पनि यो चाहिँ अब नेपालको हिसाबले हट टब हो होइन। तपाईँको चाहिँ त्यो खालको प्रविधि होइन, न योभन्दा एक तला माथि चाहिँ सानो डिपिङ पुल, स्विमिङ पुल होइन, पानीको छहरासहित, त्योभन्दा माथि सानो रेस्टुरेन्ट, त्योभन्दा माथि अर्को चाहिँ भ्यू पोइन्ट टावर 360 डिग्री वरिपरि होइन, 38 माउन्टेन भन्छौँ, अन्नपूर्ण धौलागिरी र चाहिँ मनासलु माउन्टेन, पोखरा भ्याली पुरै, रानीवन सहितको चाहिँ तपाईँको बुद्ध स्तूपा सहितको, शिव महामूर्ति सहितको 85 डाँडा र पुरै फेवाताल देखिने भ्यू पोइन्ट टावर सहितको होटल सारा बनेको। र यसको पृथकता tallest building of Pokhara valley, specially Phewa lake, त्यो त्यसै पनि भयो, पृथकता भयो, जहाँबाट यसरी भ्यूहरू देखिन्छ। अर्को विशेषता यो उचाइमा यसरी जापानिज मोडलको चाहिँ हट स्प्रिङ जो शरीरको उपचारको लागि अथवा गर्मीमा चाहिँ शीतलो 10औँ तलामा शीतलो चाहिँ पुल होइन, साउना, स्टिम साउना, ड्राई साउनाहरू सहितको। र अर्को एकदमै ठुलो विशेषता भनेको नेपालमै नभएको पहिलोचोटि होटल व्यवसायमा चाहिँ आउट अफ the building, यो व्यावसायिक भवनभन्दा बाहिरपट्टि इमर्जेन्सी एक्जिट, आपतकाल निकासको लागि। जस्तो म सम्झाउँ तपाईँहरूलाई, 2001 सालको सेप्टेम्बर 11 अमेरिकाको ट्विन टावरमा जहाज काण्ड घट्यो र चाहिँ तपाईँको त्यसलाई हामीले 9/11 भनेर भन्छौँ। त्यो बेलामा मान्छे हाम फालेर मर्छु भन्ने थाहा हुँदाहुँदै हाम फालिरहेछ। हाम्रो प्रोजेक्टमा त्यो गर्नु परेन। हामी टाउको माथि टाउको टेकेर पनि दौडन भाग भाइ बच, आफूले बचा भनेर भन्न बलियो मान्छे बाँच्न सक्यो, उपाय त छ नि भनेर हामीले चाहिँ आउट अफ the building एकदमै यो पृथक हो। अब अरू ठाउँमा अहिले कपी गरिरहनु भएको छ, मलाई गर्व पनि लाग्छ होटल साराले एउटा चाहिँ ठुलो खालको आयाम त ल्याएछ भनेर गर्व। काठमाडौँमा त्यस्तै छ, धरानमा त्यस्तै, पोखराभरि त्यस्तै छ। होटल र हस्पिटलमा अहिले इमर्जेन्सी एक्जिस्टहरू बनिरहेका छन् बिल्डिङभन्दा बाहिरपट्टि। होटल साराको आयाम त हो, पृथकता त्यो थियो। अहिले यो मात्रै होइन, अन्त पनि छ, तर यसले यहाँ भित्रै आएको हो। अर्को एकदमै नेपालमै नभएको, अहिलेसम्म पनि नभएको जापानिज वासलेट।
अथवा बटम अठाएपछि अटोमेटिकल्ली तपाईँको पिठ्यौँ सफा गर्ने तातो पानीले कति प्रेसरमा कति तातो पिठ्यौँ राख्नलाई कति तातो फ्ल्याट हो त्यो कम्बोर्ड हो बस्ने जस्ता खालको चाहिँ जापानिज वासलेट इलेक्ट्रिक टोयलेट भन्छौँ हामीले, त्यो खालको प्रविधि भयो हैन। र चाहिँ यस्ता खालका चाहिँ नयाँ नयाँपनहरू चाहिँ र अर्को चाहिँ नेपालमा पहिलोचोटि हामीले भित्रायौँ फुजी लिफ्टहरू, जो पुरै 360 डिग्रीतिरै देखिने, झन्डै झन्डै 200 320 डिग्री पुरै लिफ्टमा चढिरहेको छ, उक्लिरहेको छ, ओर्लिरहेको छ, पुरै देखिने, तिनतिरै देखिने लिफ्ट। हामीसँग एउटा लिफ्ट छ, 9 तले लिफ्ट, 11 तले दुवैतिर देखिने लिफ्ट, दुई तले देखिने लिफ्ट त प्रायः जसो छन् होला अब, तर तिनै तलेतिर देखिने लिफ्ट भनेको सायद हाम्रो मात्रै होला, त्यो पनि फुजी ब्रान्डको लिफ्ट होइन। त्यो खालका चाहिँ पृथकतावाद प्रयोग गरेर हामीले होटल सारालाई चाहिँ सञ्चालनमा चाहिँ ल्यायौँ।